हे गाइज, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नि, प्लिज यो भिडियो सबै हेर्नु होला है। मैले पनि एउटा थोरै फेसबुक अथवा टिकटकमा मैले सानो क्लिप्स देखेर चाहिँ म यो ट्रेलर हेर्न आएको छु होइन। ट्रेलर अथवा ट्रेलरै हो, official trailer, the ritual official trailer होइन, हाम्रो नेपाली मुभीको। सो पहिला सुरु हेरौँ हामी, अनि त्यसपछि थप बयान हामी त्यसपछि गर्नेछौँ है।
जिउँदो संसार र आत्माको संसार एकअर्कासँग गाँसिएको छ। यो दुईवटाको बीचमा साटासाट भइरहेको हुन्छ, जसमा दिइने र लिने कुरा जोडिएको छ। तर पछिल्लो समय हामी मान्छेहरू पैसाको आवश्यकतामा अट्किएर आफ्नो विधि पद्धति भुल्दै गइरहेछौँ।
तिम्रो पित्तर खुसी भएर के हुन्छ?
त?
पसलमा गरा खुसी भए पो यो घर सर बन्थ्यो। पित्तर सित्तर भन्छ।
ओ कस्तो दामी ब्याकग्राउन्ड। मलाई त त्यो बाचा बन्धनको त्यो काशीको याद आयो यार। ओ
सुरुमा मादल बजाउँदै मान्छेसँग नजिकिन्छ
गाइज यार, गाइज अगाडि हेरौँ है, अगाडि अझ अलिक कुरा गरौँ न।
अनि मान्छेको बीचमा बसेर गीत सुनाउँछ।
कसम गुसबम्स आयो यार।
नाकमा बुलाकी लगाकी सुटुक्क मान्छेको सातो लगेर जान्छ। मूर्ख फेरि कम्ता मूर्ख छ र पित्तर पो बोलाउनु पर्छ सातो फर्काउनलाई।
हो
गाह्रो छ।
ए भनेपछि पितर भनेको यो मान्छेलाई।
मेरा मदौरुलाई दिनै सुत्नु छैन, रातै सुत्नु छैन। मेरा मदौरुलाई अङ्गरोग हो कि अङ्गवेदन हो कि भनिदिनु पर्यो, जुठो हो कि लट्टपट्ट हो कि।
ओ कस्तो ए गाइस माथि हेर्नुभएको छ, घरमाथि।
मेरा मदौरुलाई जुठो हो कि लट्टपट्ट हो कि अङ्गरोग हो कि अङ्गवेदन हो कि। काक्सी खेली, पक्सी खेली, अस्नान खेली, मुसान खेली, मेरा मदौरु
नाइस नाइस गाइस यार, the ritual यो हरर फोल्क। तर एउटा कुरा के, मलाई त्यो थोरै छोटो क्लिप्स देखेर म हेर्न यहाँ आएको कि, किन भन्दा चाहिँ नेपालमा जस्तो इन्डियामा कान्तारा फिल्मको जुन च्याप्टरहरू चलिरहेको छ नि, जुन प्योर कल्चरहरू हुन्छ कि कुनै समाजमा, कुनै जातीय, कुनै धार्मिक ती चिजहरूलाई चाहिँ लिएर फिल्म बनाएको सुपर डुपर ब्लकबास्टरै हुन्छ कि, त्यसलाई विधि पुऱ्याएर गर्न सक्यो भने के त्यस्तो कथा स्टोरीहरू हाम्रो राजाको पालादेखिका ती होइन लडाइँका युद्धहरूको कथा, यो विषयमा फिल्म कहिले बन्ने हाम्रो नेपालमा? एन्ड यो फिल्मको कुरा गर्नुपर्दा, अहिले यति ट्रेलरको कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, हो एकदमै यो हाम्रो बेस, हाम्रो समाजमा यो बौसी भूत पिचास भनेर हरेक कुराहरू छ, तन्त्र मन्त्र झाँक्री फुक्ने होइन, लामा देवता देवी, यी चिजहरू हामी एकदमै धार्मिक आस्था राख्छौँ यो र मानिन्छ पनि। यी चिजहरूलाई एउटा क्याच गरेर यति बनाउन खोज्नु एकदमै धेरै रेस्पेक्टफुल है। म एकदम हजुर जो हाम्रो डाइरेक्टर को हुनुहुन्छ फिल्म युनिट होइन, एकदमै बबाल लाग्यो मलाई। डाइरेक्टर चाहिँ हाम्रो चाहिँ विशाल रोका मगर हुनुहुँदो रहेछ, अनि ब्ल्याक सोल्पा प्रोडक्सनबाट चाहिँ यो चलचित्र बनेको रहेछ। एन्ड यो चलचित्र चाहिँ खै कहिले डेटहरू मैले त्यति ट्याक्कै हेरिनँ होइन। एनिवे जे भए पनि होइन, यो टाइपको फिल्महरू नेपालमा बन्न जरुरी छ है, एकदमै धेरै जरुरी छ। हाम्रो हरेक भित्र लुकेर रहेका ती हुन्छ नि, मानौँ एउटा कुल पूजा हुन्छ, वन झाँक्री होइन, यी विषयलाई लिएर फिल्महरू बन्नुपर्छ, प्योर नेपालीपन भएको फिल्महरू बन्नुपर्छ कि। सो यो फिल्म कहिले चल्छ के चल्छ होइन, म अवश्य पनि हेर्नेछु। यसपछिका आउने अपडेट्सहरू पनि म तपाईँहरूलाई दिनेछु होइन। सो हजुरहरूलाई कस्तो लाग्यो? मलाई त्यो बिचको ट्युनले चाहिँ बाचा बन्धनको याद दिलायो। एउटा कुरो अझै पनि मान्छेहरूको त्यो इम्प्रेसिभ भनेको के हुन्छ भन्ने कुरा अझै पनि मान्छेहरूले त्यो बेलामा बाचा बन्धन हेरेको मान्छेले अझै पनि हेर्छन्, अझै पनि याद छ त्यो फिल्मको हरेक स्टोरीहरू, किनकि त्यो हाम्रो नेपालको ती कल्चरमै बनेको छ, हरेक मुमेन्ट्समा फिलिङ्समा बनेको फिल्म छ। त्यही भएर त्यो फिल्महरू त्यो मात्रै होइन, पुराना फिल्महरू धेरै याद छ। अहिलेका फिल्महरू चाहिँ के छ भन्दा चाहिँ अरूको देखासेखी फिल्म बन्न थाल्यो।
त्यही भएर चाहिँ यो फिल्महरू चाहिँ अलिकति राम्रो चलिरहेको पनि छैन। करोडौँ खर्च गरेर चाहिँ फिल्महरू बनाउने, विदेशी स्टाइलले बनाउन खोज्यो, नेपालभित्रको कल्चर प्योरिटी दिन खोज्यो भने अवश्य पनि फिल्म चल्छ। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म धेरै बोले पनि होला, मनमा लागेको कुराहरू बोल्न पनि पाइन्छ होइन। So don't mind. So thank you so much for watching. अर्को भिडियोमा हाम्रो भेट हुनेछ। अहिलेको लागि पनि म बिदा माग्न चाहन्छु। जय नेपाल, जय नेपाली चलचित्र।